Boiled water is good for health. म भैँसीलाई घाँस हाल्छु है त। I am feeding to the buffaloes. कुखुरा खोल्दैन, खोल्दैन।
डल्लै छ नि यार घरमा।
बाख्राहरू। घाँसै खाँदैन त भैँसीहरू, घाँसै खाँदैन त। ल, लु खाऊ। के खाएको नि? कस्तो घाँसै नखाने हो भैँसीहरू। लु खाऊ नि, घाँसै खाँदैन त। कि सुर्ताले नखाएको कि? सुर्ता छ यो त। यतिको त खानुपर्ने त। हँ? डोलेमन, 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 डोलेमन। बुढोले कता खेती पठाउ बाटो दुःख दिन्छ। हरि सर निकै राम्रो। धेरै समयपछि चाहिँ घुम्न आउनुभयो हाम्रोतिर।
हजुर।
हरि सर।
आहा, बल्ल मुटु झर्ने भयो।
खुट्टा दुख्यो भन्छ है कहिलेकाहीँ।
भन्ने भएको छ बुढोले। बाउले चाहिँ जे पनि दियो मान्ने रहेछ, निकाल्ने रहेछ, सोचेछ नि के हो बुढोले, आज पनि खाएको छैन। कयो पऱ्यो। हजुर, मैले आफै खाउँ भने नखाउँ भन्छन्, मलाई नै हटाइदिनु भने बर्बाद हुन्छ भन्छ। कुरो त्यस्तो हो। राम्रोसँग बस्नु होला, खानु होला, पिउनु होला, मोटाउनु होला, फेरि आउँदाखेरि घुम्तीमा मोटाएर टदङ्गै हुनु होला नि मजाले। ल, म लागेँ है त भाउजू। ल हुन्छ। ल दाजु है।
ए हस्, हुन्छ भाइजी, ल आउँदै गर्नुहोस् न कहिलेकाहीँ।
हुन्छ, आउँछु नि यसो टाइम मिलाएर।
भराइतिर आउनुहोस् न नत्र।
ल, ल दाजु।
Now we are going to collect garlic and cutting grass for buffaloes. ऊ कहाँ छ हामीसँग कोदालो? हामी लसुन कलेक्सन गर्न जाँदैछौँ र भैँसीलाई घाँस काट्नको लागि जाँदैछौँ। यही नै हो। कच्चा दुईवटा बोक्नुपर्छ कि एउटा?
दुईटै बोकेको बोक्नु।
लसुन त भरे रहेछ।
एक महिनामा यस्तो हुन्छ रहेछ।
घाँस काट्नुपर्छ पहिले थियो भित्र नि गर्नुपर्छ, खुवाउनुपर्छ, सुकाउनुपर्छ।
यो चाहिँ खान्छ होला घाँस।
भूमि सर, हिजो मेरो गाईहरू यता आएर कता बिझाइ कतिको गरेछ हौ?
यो यहाँ डाँडामा चाहिँ उँभो हामीले खेदेको माथिसम्म लुङ्गेसम्म फेरि पछ्याउँदै झरी गएछ।
लुङ्ग्रेसम्म खेदेको, लुङ्ग्रेमा थियो, पछ्याउँदै आएछ तल। अनि माथि लुङ्ग्रेको मुसम्म पुऱ्याइरहेको, फेरि भरे त आइहालेको थियो।
हजुर, यता बिझाइ त गरेन तपाईँहरूको?
पच्चक्क पच्चक्क तल। अनि यहाँ त गरेन।
यहाँ त पसेन।
भूमि सर।
हजुर दर्शन बत्तिस। अनि अहिले गोरु चाहिँ लानुभएको?
हजुर, गोरु चाहिँ लाँदै गरेको, यहाँ मेरो गाईहरू लेकदेखि भागेर झरेछ हौ।
के बाँधौँ त यता गोरु पनि एक दुई दिन पल्किन्छ फेरि।
होइन, नबाजौँ होला गोरु त, नबाजौँ, भोकाले मर्छ होला नि।
अँ हजुर,
भागेर चाहिँ आएछ होइन। तपाईँले पनि फेरि भैँसीहरू ल्याउनु भएछ, म पहिलाउँदै ल्याएँ नि उता गाउँदेखि झरेर।
भैँसी ल्याएँ मैले हिजो,
हजुर, ल्याउनु भएको छ। मेरो पनि अब छ परेर ल्याइदिन्छु भनेर।
घाँस खुवाउनु ल्याएको।
हजुर,
घाँस खुवाउनु अब किनेर त पैसा छैन।
छैन होइन, एक दुई पैसा त दिए त हुन्छ हौ भनेको नि म तपाईँले।
जिम्बु लानु है बत्तिस, अब काटिदिन्छु।
हुन्छ भूमि सर, भूमि सरकोले त निकै अहिले बगैँचा गर्नुभएछ नि त।
जिम्बुको ए टन्न छ हौ यो त, खै खानु।
हजुर हजुर
यो जिम्बु चाहिँ एकदमै धेरै भयो यहाँ।
हजुर, अति नै धेरै भएछ, म अलिकति लगाउनु पऱ्यो भनेर।
हजुर हुन्छ, लानुहोस् न,
यो पर झुन्डिएको पोलिथिनहरू छैन होला नि काका?
त्यहाँ लानुहोस् न हेरेर बत्ती। के साह्रो सब्जी छ।
ल त काका, एक बारी नै दिइपठाउनु हुन्छ त नि जिम्बु त।
हजुर यो त सब्जी खानुहोस् न बत्तिस लगेर चट।
हजुर हुन्छ। ए
ऊ चाहिँ मास्टर हुनुहुन्छ बुवा चाहिँ?
हजुर, बुहारीहरू अहिले ए बाउ त उभै छन्, माथि गाईहरू अहिले हेरिराख्नु भएको छ।
होइन, ऊ दाजु के बाउ? ए हजुर, लु बत्तिस, यो तपाईँले तरकारी खानुहोस् न लगेर।
ल त हुन्छ काका, ल हुन्छ, ल धन्यवाद काका।
हजुर यो छ, फेरि पनि आउनुहोस् न, खानुहुन्छ भने यहाँ।
ल त नि लु। ए हुन्छ, फेरि म आउँछु भोलितिरै नै, यो सकिएपछि फेरि। हजुर हुन्छ, लु है त काका, म लागेँ ल।
घरतिर यसो आउनुहोस् न, घरतिरबाट है। हस्
ल त नि, लु काका, म लागेँ है त।
हस् हुन्छ बत्तिस। हजुर घाँस लगेर तिमी चाहिँ जाऊ, घाँस लगेर जाऊ। यति नै घाँस हो?
उता छ,
ए के अरे ऊ यसको छाँदो छ कि छैन?
छैन साथी।
बोकेर लैजाऊ है घाँस चाहिँ।
अलिक हो
लगेर लगाइदेऊ न है।
घाँस नै गरौँ न गरौँ
गरौँ छ हुन्छ घाँस त। यो उखाल्नु कि काट्नु हौ?
कहाँ के कुखुरा कोत्र्या परेको छ आलु नै। पनि काट्दैछ त खुकुरीले।
ए तड्किने।
के गर्नुहुन्छ? लसुन त तर ल्याइयो नि। यो पनि सुकाउनु पनि घाम लाग्दैन, माथि लगाइदिनुपर्छ होला। घाम लाग्यो त्यही सुकाउँदैन नि त। सिम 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 गरेछ पानी फेरि
पानी पऱ्यो।
अलि फुसुसु गर्दैछ।
हुन्छ।
म्याम।
ल।
सरलाई बोलाउँछ।
तलै छैन कुतेहरू त। लसुन उखाल्ने समय भएछ, अब कलेक्सन गर्दैछौँ हामी। सबै झारले पुरिगएको छ लसुनहरू। अघि बिहान थोरै उखालेको यहाँ, अब त बाँकी छ।
सबै पुरी गएर झार।
झारले पुरीको।
त्यो लसुन त।
यो चाहिँ नसुकै हुँदो रहेछ।
अलिक सुक्खा रहेछ।
उखाल्नै पर्छ नि, उखाल्नै पर्यो
के?
झारहरू।
नउखाली त लसुन रहन्छ होला।
यस्तै मसिनो हो, यस्तै छ त नि, के हो त?
बोट मात्रै चिल्लो पऱ्यो।
ए भाँची। यस्तोमा त चेपिदिन्छु त, गाँठो पर्नु दिनु। लु त सुकोस् न।
छिर्दैन। यहाँदेखि निकाल्दै जानुपर्छ। मन परिगयो। कसलाई चाहिँ स्याउ स्याउ।
यो टाउकोहरू के खाँदा हुँदैन चाउचाउहरू। मेरो लसुन माथि थुप्रै जान्छ। बाख्रा पाठाहरू पनि आइजान्छ आइजान्छ।
टम्मै पानी रहेछ। ल। उस्तै त छ सबै नि, खुर्सानी नि।
माथि चढेर खान्छ त बाख्रा त।
के?
घाँस तल हालिदिन्छ।
पाक्यो होला नि अब त।
ए लामो भएछ कि के हो? ए
हान्दै हान्दैछु।
पानी एकछिन लहरेको जस्तो, एकछिन परेको जस्तो के
खोर्सानी चोर्दैछौँ जाडोमा।
पिरो भएछ। मिठो रहेछ त।
दामी भएछ, मिठो भएछ कि एकदम पिरो।
मकैमा पर्दै गयो नि।